क्रियाशील सदस्यहरूको भेला यो कार्यक्रमका सभापति एवं वडा सभापतिज्यू, कार्यक्रममा उपस्थित पार्टीका जिल्ला सभापति आदरणीय राजेश्वर खनालज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, पार्टीका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, पार्टीको जिल्ला पदाधिकारीज्यूहरू, क्षेत्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, नगर समिति, वडा कार्य समितिका पदाधिकारी साथीहरू र सम्पूर्ण क्रियाशील साथीहरू, हामीले अघि सभापतिज्यूले भन्नुभयो जस्तै यो एउटा अप्रत्याशित निर्वाचन बेहोर्नु पर्यो, किनकि यो निर्वाचन अपेक्षित निर्वाचन थिएन, नियमित निर्वाचन थिएन, स्वाभाविक निर्वाचन पनि थिएन। यहाँबाट निर्वाचित भएर गएको मान्छे आफै विभिन्न केसहरूमा, विभिन्न मुद्दाहरूमा पर्नुभएको थियो, नागरिकताको मुद्दा, राहदानीको मुद्दा, जसले गर्दा त्यसको न्यायिक निरूपणको सिलसिलामा उहाँले आफ्ना सबै पदबाट वञ्चित हुनु पर्यो, बाहिरिनु पर्यो, जसका कारणले यो अप्रत्याशित ढङ्गले उपनिर्वाचन हुन पुग्यो। र उहाँले नै भन्नुभयो जस्तो यो निर्वाचन यदि फेरि उहाँले कथम जित्नुभयो भने यो निर्वाचन आउने 5 वर्षका लागि अन्तिम हो अथवा होइन, त्यो पनि कुनै निर्क्योल छैन, किनकि न्यायिक निरूपण केवल मध्यावधि किसिमको मात्रै भएको छ। न्यायिक निरूपणको अन्तिम फैसला आउन बाँकी नै छ। अहिले पनि अदालतमा मुद्दा छ। यदि राहदानीको मुद्दामा उहाँले मुद्दा हार्नु, उहाँको जिकिर अनुसार उहाँले जित्नु भएन भने उहाँले फौजदारी अभियोग सामना गर्नुपर्छ, जसले गर्दा फेरि जितिहाल्नुभयो भने पनि त्यो पद फेरि यही कथा दोहोरिन्छ, यही हविगत दोहोरिन्छ। त्यसैले हामी चितवन, म मेरो बाजुरा अघि उद्घोषकले भनिसक्नु हो, हामी चितवनलाई सबै हिसाबले यो सचेत मानिसहरू बस्ने ठाउँ हो भन्ने ठान्छौँ, किनकि चितवन मेची र महाकालीको बिचमा छ। चितवन यो हिमाल पहाड र तराईको पनि एक प्रकारले बिचमा छ। चेतनाको दृष्टिकोणले पनि अघि भर्खरै हामी जवाहरलाल प्रधानको शोकसभामा गएर आएका थियौँ। उहाँले बालकुमारी कलेज स्थापना गर्नुभयो, बालकुमारी स्कुल स्थापना गर्नुभयो। त्यो बालकुमारी कलेज र बालकुमारी स्कुल आज केवल चितवनका लागि होइन, गण्डकी, लुम्बिनी, बागमती मात्रै होइन, देशैभरिका मानिसहरूले आएर पढ्ने, शिक्षा आर्जन गर्ने एउटा महत्त्वपूर्ण ठाउँको रूपमा, महत्त्वपूर्ण प्रतिष्ठानको रूपमा छ। अरू क्षेत्रमा पनि हाम्रो यहाँ थुप्रै नेता साथीहरू हुनुहुन्छ। यो वडामा निर्वाचनमा खटिनुभएका हाम्रो साथी शङ्कर कडेल केवल राजनीतिक कर्मी मात्रै होइन, एउटा ठुलो व्यावसायिक पनि हो। व्यावसायिक क्षेत्रमा पनि चितवनले आफूलाई अब्बल ढङ्गले अगाडि उभाएको छ। हामी अपेक्षा गर्छौँ चितवनसँग, चितवनले राजनीतिक चेतना पनि सम्प्रेषण गरोस् देशभरि, चितवनले शैक्षिक वातावरण पनि निर्माण गरोस् देशैभरिका लागि, व्यावसायिक वातावरण पनि निर्माण गरोस् देशैभरि चितवनले, किनकि त्यो यस्तो एउटा रणनीतिक ठाउँमा छ, यस्तो ठाउँमा छ चितवन जसले मेची महाकाली हिमाल पहाड तराईलाई एकैपटक बिउजाउन सक्छ। यदि सकारात्मक बाटो दिनुभयो भने सकारात्मक कुरामा बिउजाउन सक्नुहुन्छ, नकारात्मक बाटो दिनुभयो भने नकारात्मक बाटोमा पनि देशलाई त्यो बाटोमा पनि लिएर जान सक्नुहुन्छ, त्यो तागत राख्नुहुन्छ। र 4 नम्बर वडाका बारेमा अघि साथीहरूले भनिसक्नुभयो, यो वडा नेपाली काङ्ग्रेसका लागि एउटा अभेद्य किल्ला हो, त्यस्तो बलियो किल्ला हो। केही निर्वाचनहरूमा गएका निर्वाचनहरूमा हामीले अपेक्षित परिणाम ल्याएन, त्यसैले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। अघि यहाँ हाम्रो उद्घोषकले, सचिवले भन्दै हुनुहुन्थ्यो 33वटा टोल कार्य समिति छ। मलाई लाग्छ नेपालका थोरै मात्र वडा होलान्, एउटै वडाभित्र 33वटा टोल कार्य समिति भएका वडाहरू नेपालमा थोरै मात्रै होला, किनकि त्यसरी विस्तारित भएको वडा छ। 10,000 लगभग मतदाता छन् यहाँ, 800-900 क्रियाशील सदस्यहरू हुनुहुन्छ। चाहना गर्ने, दाबी गर्ने, अपेक्षा गर्ने सबैले क्रियाशील सदस्यता पाउनु पनि भएको छैन। त्यसैले देशैभरिको मुटु स्थान ठाउँ चितवन हो। चितवनभित्रको पनि मुटु 2 नम्बर क्षेत्र हो, 2 नम्बर क्षेत्रको पनि मुटु 4 नम्बर वडा हो र यो लङ्कु भन्ने ठाउँ हो। त्यसैले तपाईहरूले आफूले आफूलाई कम आँक्नुभयो भने देशले बाटो बिराउँछ, देशको चेतनाले बाटो बिराउँछ, हाम्रो युगले बाटो बिराउँछ। त्यसैले तपाईले गएको निर्वाचनलाई गम्भीरतापूर्वक समीक्षा गर्नुहोस् र यो निर्वाचनमा नेपाली काङ्ग्रेसको जितलाई सुनिश्चित गर्नुहोस्। म अपेक्षा गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, नेपाली काङ्ग्रेस पार्टीले मङ्सिरमा गठबन्धन गर्यो। गठबन्धन पनि एउटा बाध्यता थियो, नेपाली काङ्ग्रेसको यो बाध्यता थियो। अघि मिना खरेलले भन्नुभयो जस्तै हामी समीक्षा गरौँला, समीक्षा गरौँला र समीक्षाबाट हामीले एउटा नयाँ बाटो पहिलाउँला, एउटा बाटो खोजौँला। तर हामी हारेर समीक्षामा पुग्ने अथवा जितेर समीक्षामा पुग्ने, जितेर समीक्षामा गयौँ भने हाम्रो समीक्षाको उचाइ, हाम्रो समीक्षाको कार्यदिशा, हाम्रो समीक्षाको लवज अर्कै प्रकारको हुन्छ। यदि हारेर समीक्षामा जानुभयो भने नुर गिरेका, हारेका, कमजोर भएका हामीहरूको मनोदशा नै कमजोर हुन्छ। त्यसैले समीक्षा गर्छौँ हामी, यो पार्टीभित्र समीक्षा गर्छौँ, निर्वाचन क्षेत्रहरूमा समीक्षा गर्छौँ, गठबन्धनको पनि समीक्षा गरौँला, तर हारेर होइन, जितेर हामी समीक्षा गर्न चाहन्छौँ। यो उपनिर्वाचनलाई म के चाहन्छु भने चितवनले धेरै धोका खाएको छ। हामीले यो भन्न हिचकिचाउनु पर्दैन। चितवनले पटक पटक प्रश्न गर्यो, हामीले रुख चिन्हमा भोट हाल्न पाउने कि नपाउने प्रश्न गर्यो। त्यो गठबन्धनको समीक्षाका बेला हामी कुरा गरौँला, तर चितवनले अब एउटा मौका पाएको छ। त्यो मौका भनेको के हो भने 2 नम्बरको निर्वाचन क्षेत्रमा उपनिर्वाचन, यद्यपि उपनिर्वाचन ठुलो आर्थिक भार थप्ने गरी आएको छ, किनभने हामीले नचाहेको गर्न नपर्ने निर्वाचन गर्नु परेको छ। हाम्रा मानिसहरूले, मतदाताले दुःख पाउने गरी आएको छ। त्यो कोणबाट हेर्दा यो उपनिर्वाचन हाम्रा लागि यो राम्रो हो, यो उपनिर्वाचन सकारात्मक हो म भन्दिनँ, तर उपनिर्वाचन एउटा प्रयोजनका लागि सकारात्मक हो। त्यो भनेको काङ्ग्रेसले काङ्ग्रेसमै मत हाल्न पाउने र यो चितवनलाई विगतमा जस्तै नेपाली काङ्ग्रेसको किल्ला हो, गढ हो भन्ने स्थापित गर्ने त्यो बाटोमा जानका लागि ढोका खोल्ने गरी यो वैशाख 10 को निर्वाचन आएको छ। त्यो हिसाबले यहाँहरूले वास्तवमै निर्वाचन भनेको धेरै प्रचारले मात्रै परिणाममा पुगिने कुरा पनि होइन। प्रचार त जरुरी छ, निश्चय नै जरुरी छ, तर परिणामका लागि तपाईँहरू क्रियाशील सदस्यहरूले, नेताहरूले आफ्नो आफ्नो ढङ्गले यहाँ भएका 10वटा वडाहरू, महानगर क्षेत्रका 10वटा वडाहरू, कालिकाका 11वटा वडाहरू, इच्छा कामनाका 7वटा वडाहरू, 28वटा वडालाई हामीले अहिलेको निर्वाचन क्षेत्र 2 नम्बर निर्वाचन क्षेत्रको यो हाम्रो मिहिनेतको, हाम्रो सम्पर्कको, हाम्रो समन्वयको, हाम्रो प्रचारको एउटा दायराभित्र, एउटा खाकाभित्र राखेर अब हामीसँग धेरै समय छैन, हामीसँग 20 दिन पनि छैन। यो 20 दिनसम्म पार्टीका क्रियाशील सदस्यहरूले सबैले जुन जुन नाता लगाएर हुन्छ, आफ्ना पारिवारिक नाता लगाएर हुन्छ, पढ्ने बेलाका साथीहरूको दौतरीको नाता लगाएर हुन्छ, हामीले मिहिनेत गर्न जरुरी छ। हामीले प्रत्येक वडाहरूमा र त्यो वडाका पनि टोलहरूमा, टोलभित्रका पनि घरहरूमा हामीले अस्तिको निर्वाचनका बेलाको क्यालकुलेसन गर्नुपर्ने, अस्तिको निर्वाचनको बेलाको सर्वेक्षण गर्नुपर्ने, अस्तिको निर्वाचनका बेला कहाँ चुकेका थियौँ, को को चुकेका थियौँ भन्ने कुराको गम्भीरतापूर्वक सर्वेक्षण गरेर, गम्भीरतापूर्वक हिसाब किताब गरेर हाम्रो भोट त्यो बेला 14,000 र केही भोट आएको थियो। अब यो 14,000 भोटलाई बढाएर 42,000 कसरी पुर्याउने भन्ने ढङ्गको मिहिनेत गर्न जरुरी छ। त्यो काममा तपाईँहरू गम्भीरताका साथ लाग्नुहुनेछ। अघि हामी कार्यक्रममा प्रवेश गर्दा नै दिदीबहिनीहरूको उपस्थिति, उत्साहजनक उपस्थिति मैले देखेँ। वास्तवमा दिदीबहिनीहरू सक्रिय रहनुभयो भने घर, परिवार, टोल, गाउँ, छर छिमेक सबैभन्दा बढी प्रभावित गर्न सक्नुहुन्छ। दिदीबहिनीहरूले आफ्नो परिवार मात्रै होइन, सबैतिर प्रभावित गर्न सक्नुहुन्छ। त्यो विशेष सक्रियता फेरि हाम्रो अहिलेको सन्दर्भ, अहिलेको परिवेश के छ भने दाजुभाइहरू कतै विदेश वैदेशिक रोजगारमा, कतै बाहिर काममा हुनुहुन्छ। बढीभन्दा बढी दिदीबहिनीहरू आफ्नो घर हेरेर बस्नुभएको छ, गाउँ टोलमा हुनुहुन्छ, निर्वाचन क्षेत्रमा हुनुहुन्छ। दिदीबहिनीहरू विशेष ढङ्गले सक्रिय हुनुहुनेछ। त्यसो भयो भने हामी परिणाम ल्याउन सक्छौँ भन्ने लाग्छ। म यहाँ आज मात्रै उत्रेको हुँ। म एयरपोर्टबाट पार्टी अफिस गएँ, पार्टी अफिसपछि शोकसभामा गएँ, त्यसपछि खाना खाने ठाउँमा जाँदा मैले माहौल यस्तो देखेँ कि हामी पनि पटक पटक चुनाव लडेका मान्छे, मैले माहौल यस्तो मैले देखेको छु। यसपटक फेरि चितवनले त्यो जोखिमपूर्ण परिणाम ल्याउने छैन। त्यो जोखिमपूर्ण परिणाम भनेको मङ्सिर 10 पछि वैशाख 10 मा चुनाव, वैशाख 10 पछि फेरि अर्को चुनावको डेट तोकिने गरी कुनै व्यक्तिलाई कुनै पात्रलाई जिताउने त्यो जोखिमपूर्ण काम निर्वाचन क्षेत्र नम्बर 2 चितवनले गर्ने छैन, यहाँका मतदाताले गर्ने छैनन् भन्ने एउटा विश्वास मैले प्राप्त गरेको छु। त्यही विश्वासलाई अगाडि बढाउँ र हामी के चाहन्छौँ भने मङ्सिर 4 गते गरेको हाम्रो गठबन्धन बीचमा धराशयी पनि भयो। धराशयी भएको गठबन्धनलाई बडो सुझबुझपूर्ण किसिमले, सावधानीपूर्ण किसिमले नेपाली काङ्ग्रेसले एउटा परिपक्व राजनीतिक शक्तिको रूपमा आफूलाई अगाडि बढायो र माओवादी हाम्रो गठबन्धनबाट बाहिरिएको माओवादी पार्टी लगायतका पार्टीहरूलाई फेरि हामीले मङ्सिर 4कै जनताको मतदाताको म्यान्डेटमा हामीले ल्याइ पुर्याएका छौँ। अब केन्द्रको सरकार हाम्रो बनिसकेको छ र प्रदेशका सरकारहरू बन्ने क्रममा छन्, कतिपय ठाउँमा बनिसके, कतिपय ठाउँमा बन्ने क्रममा छन्। हामी के चाहन्छौँ भने अब गठबन्धनमा जुन म्यान्डेट हामीले प्राप्त गरेका थियौँ त्यो मुताबिकका सरकार प्रदेश र केन्द्रमा बनाउने र ती सरकारहरूले राजनीतिक स्थिरता दिने, राजनीतिक स्थिरताका माध्यमबाट देशलाई विकास र समृद्धिको यात्रामा लिएर जाने। किनभने देशले वास्तवमा धेरै दुःख पाउने हो कि भन्ने त्यो जोखिम, त्यो चित्र, त्यो दृश्य हाम्रा अगाडि देखिन थालेको छ। देशको अर्थतन्त्र कमजोर भएको छ, बेरोजगारीको समस्या यसरी बढेको छ कि हामीले नेपालीले नेपालभित्रै सुरक्षित छौँ, हामी यहीँ केही गर्न सक्छौँ र यहीँ बाँच्न सक्छौँ भन्ने भावना एक प्रकारले धराशयी भएर गएको छ। त्यसैले नेपाली काङ्ग्रेसले यो राजनीतिक स्थिरताका माध्यमबाट यो गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड हुनुहोला अथवा शेरबहादुर देउवा हुनुहोला अथवा माधव नेपाल हुनुहोला, हिजो मात्रै हामीले साझा कार्यक्रम पनि बनाएका छौँ। गठबन्धन दलहरूको विकासका सन्दर्भमा, राजनीतिका सन्दर्भमा हाम्रो साझा दस्तावेज पनि हिजो मात्रै तयार भएको छ। अब हामी आउने 5 वर्ष, लगभग 5 वर्ष हामी राजनीतिक स्थिरता दिन चाहन्छौँ। प्रधानमन्त्री र मन्त्री परिवर्तन हुन सक्ला, तर हामीले त्यो दस्तावेजमा आधारित भएर हाम्रो मुलुकको राजनीतिक, आर्थिक र विकासको कार्यक्रम हामी अगाडि बढाउन चाहन्छौँ, राजनीतिक स्थिरता दिन चाहन्छौँ। त्यो राजनीतिक स्थिरताका माध्यमबाट हामी मुलुकलाई विकास र समृद्धिको दिशामा लिएर जान चाहन्छौँ। हाम्रो यहाँबाट निर्वाचित भएर जाने जितनारायण श्रेष्ठले, नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएर जाने जितनारायण श्रेष्ठले, मैले अघि नै भने जस्तो चितवन नेपाली काङ्ग्रेसको गढ हो भन्ने कुराको एउटा भाष्य पनि स्थापित एकातिर गर्नुहुनेछ भने अर्कोतिर केन्द्रमा संसदमा राजनीतिक स्थिरताका पक्षमा तपाईँले दिएको मतको सम्मान संसदभित्र नेपाली काङ्ग्रेस र गठबन्धनले त्यसलाई सम्मान पनि गर्नेछ र हामी यहाँबाट जितेर जानुसँगै नेपाली काङ्ग्रेसले जुन स्थिरताको बाटो देशलाई दिइरहेको छ, गठबन्धनलाई जोगाउने एउटा अभिभावकीय भूमिका दिइरहेको छ, त्यो भूमिकामा नेपाली काङ्ग्रेस अझ बलियो भएर आत्मविश्वासका साथ उभिनेछ। तनहुँमा हामी जित्नेछौँ, चितवनमा हामी जित्नेछौँ, बारामा हामीले समर्थन गरेको उम्मेद्वारले जित्नुहुनेछ। मान्नुहोस्, हाम्रो ठाउँमा यदि अर्को कसैले जित्नुभयो भने उहाँ गएर के गर्नुहुन्छ? किनभने उहाँको त पार्टी नै अल्मलिएको छ। उहाँलाई मुद्दा लागेपछि, उहाँको सांसद पद खारेज भएपछि मन्त्रालयमा शिक्षा मन्त्री, श्रम मन्त्री र स्वास्थ्य राज्य मन्त्री पाएका ती दलका सांसदहरू पनि सरकारबाट बाहिरिनु भएको छ। मान्नुहोस्, उहाँले जितेर गयो भने के गर्नुहुन्छ, के बनाउनुहुन्छ, के त्यस्तो सन्देश दिनुहुन्छ? कुनै सन्देश दिन सक्नुहुन्न। त्यसैले हामी त्यो बाटो जाने छैनौँ। हामी बरु यति भन्न सक्छौँ, अब आउने 5 वर्षभित्र तपाईँको नागरिकताको विवाद पनि तपाईँ अन्तिम टुङ्गोमा पुर्याउनुहोस्, सफाइ पाउनुहोस्, हाम्रो शुभकामना छ। राहदानीको विवाद पनि तपाईँ सफाइ पाउनुहोस्, शुभकामना छ। सफाइ पाएर आउनुभयो, मलाई नागरिकतामा पनि मुद्दा लाग्दै छैन, मलाई राहदानीमा पनि मुद्दा लाग्दै छैन। अब म जितनारायण श्रेष्ठ जस्तै अथवा अर्को कोही उम्मेद्वार हुने हक राख्ने नागरिक जस्तै म उन्मुक्ति पाएँ, मैले सफाइ पाएँ। म अब कहीँबाट नागरिकताको हिसाबले पनि कुनै खालको दाग नलागेको, राहदानीको हिसाबले पनि दाग नलागेको, म अर्को मान्छे जस्तै हुँ भन्ने 5 वर्ष तपाईँले आफूलाई प्रमाणित गर्नुहोस्। 5 वर्षपछि उम्मेद्वार हुनुभयो भने यहाँका मतदाताले सोच्लान्, तर यो 5 वर्ष जबसम्म उहाँको नागरिकताको र राहदानीको मुद्दाको छिनोपानो हुँदैन, त्यसपछि फेरि फेरि पनि उहाँलाई जिताउने यदि हामीले काम गर्यौँ भने हाम्रै वास्तवमा अपरिपक्वता हुन्छ, अदूरदर्शिता हुन्छ। चितवनले जुन देशभरिलाई नेतृत्व गर्नुपर्ने, लिड गर्नुपर्ने, लिडिङ भूमिका निर्वाह गर्नुपर्ने, त्यो चितवनले आफ्नो भूमिकाबाट च्युत भएको मानिन्छ। यही कुरा मतदाताका बीचमा सम्प्रेषण गरौँ र एउटा व्यापक तयारी, व्यापक होमवर्कका साथ तपाईँ हामीले निर्वाचन क्षेत्रमा आफ्नो भूमिका क्रियाशीलता बढाउँ। यो हुन सक्यो भने निर्वाचन जित्ने कुरामा हामी ढुक्क हुनुपर्ने परिस्थिति, किनकि मङ्सिर 4 होइन, अघि देवकीजीले भन्नुभयो जस्तो पटक पटक मान्छे झुकिँदैन, पटक पटक झुकिने कुरा त्यो कुनै पनि हिसाबले त्यो कुरा सही मानिँदैन। एक पटक हामी झुकिएका थियौँ, अब अर्को पटक वैशाख 10 गते हामी झुकिने छैनौँ। नेपाली काङ्ग्रेसलाई जिताउनेछौँ, जितनारायण श्रेष्ठलाई जिताउनेछौँ, नेपाली काङ्ग्रेसको गढ हो चितवन भन्ने कुरा प्रमाणित गर्नेछौँ। राजनीतिक स्थिरताको अगुवा अभिभावक शक्ति नेपाली काङ्ग्रेसको संसदमा सङ्ख्या थपेर संसदमा जितनारायण श्रेष्ठ जस्तो एउटा ऊर्जावान व्यक्तिलाई हामीले संसदभित्र पुर्याएर नेपाली काङ्ग्रेसको आत्मबल, नेपाली काङ्ग्रेसको शक्तिलाई अझ बलियो बनाउने, नेपाली काङ्ग्रेसलाई अझ शक्तिशाली बनाउने दिशामा योगदान गर्नुहुनेछ। त्यसमा 4 नम्बर वडाका साथीहरूको विशेष योगदान, नेतृत्वदायी भूमिका रहनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।